नमस्कार, फेरि आज तपाईँहरू समक्ष उपस्थित भइरहेछु। यसपालि अलिकति भिडियो ढिलो भयो, कारण दसैँको रमझममा व्यस्त सबै थियौँ, म पनि व्यस्त नै थिएँ। र आज विशेष गरी हिजोको दिनमा मेरो हातमा एउटा नोट आएको छ र त्यो नोट पाएर म धेरै खुसी छु, कारण धेरै कम पाइन्छ यो नोटहरू, यस्तो नोटहरू धेरै कम पाइन्छ। सो तपाईँहरूसँग त्यही नोटको बारेमा जानकारी साझा गर्दैछु र साथै तपाईँहरूसँग त्यो नोट पनि सेयर गर्दैछु। मेरो हातमा यो एउटा 500 रुपियाँको नोट छ, देख्नुहुँदैछ, भारत सरकारको 500 रुपियाँ नोट। यो तपाईँको यसलाई 500को नोट भनेर तपाईँले भुलमा पर्नु भएन। विशेषता यो 5 रुपियाँको विशेषता के छ भने म तपाईँलाई सिधा देखाउँदैछु। यसको तपाईँले नम्बर हेर्न सक्नुहुन्छ, 66666, 6 टाइम्स 6। यसलाई तपाईँले युनिक नम्बर्स मानिन्छ नोटहरूमा, जो धेरै कम मात्रामा सबैको पास हुन्छ। र म लकिली मान्छु आफूलाई, जो हिजो नै मेरो हातमा यो नोट आयो। र यसलाई तपाईँले नसोच्नुहोस् यो तपाईँको 500 रुपियाँको नोट 500 रुपियाँ पाइन्छ भनेर, होइन। तपाईँले यो नोटको मिनिमम पनि तपाईँले कन्डिसन वाइज यही अवस्थामा तपाईँले 2000देखि 2500सम्म तपाईँले यो 500 रुपियाँको नोटको पाउन सक्नुहुन्छ। अगर तपाईँकोमा छ भने मसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ, म लिने पनि छु। र 6666, 11111, 22222 यस्तो नम्बर युनिक नम्बर मानिन्छ, जो बजारमा यसको दाम तपाईँले बेसी पाउन सक्नुहुन्छ। भुल गरेर कुनै कतै तपाईँको नोटहरूमा पनि यस्तो नम्बर अगर छ भने त्यसलाई बजारमा युज नगरेर तपाईँ सम्हालेर राख्नुहोस्। साथै यो अलिकति नोट डिस्टर्ब के छ भने यो अलिकति मोडेर राखेको नोट थियो र त्यही लागि यो अलिकति कन्डिसन यसको अलिकति खराब छ, तर पनि यसको तपाईँले बजारमा एक्जिबिसनहरूतिर तपाईँले 2000देखि 2500सम्म तपाईँले पाउन सक्नुहुन्छ। र अगर सक्नुभयो भने यस्तो नोटहरूलाई कुनै पनि ठुलो बुक्सहरू, जस्तै मेरोमा यो एउटा बुक्स छ, यसरी हामी यसलाई बुक्सको बिचमा राखेर यसरी हामी राख्छौँ र हुनसक्छ मोटामोटी 3-4 महिनामा तपाईँको यो नोट अलिक सिधा भएर कन्डिसन अलिकति राम्रो हुनसक्छ। र यसरी नै धेरै नोटहरू पाइन्छ, तर यस्तो नम्बर युनिक नम्बरहरू धेरै कम पाइन्छ। र कलेक्सन, जसले कलेक्सन नोट कोइनहरू कलेक्सन गर्नुहुन्छ उहाँहरूको लागि यो एउटा राम्रो नोट हो, जसको तपाईँले 500 रुपियाँको बदली तपाईँले 2000देखि 2500सम्म तपाईँले पाउन सक्नुहुन्छ। कुनै पनि नोट तपाईँले मोडेर फाटेको, फटाएर नराख्नुहोस्। कुनै पनि युनिक नम्बर पुरानो नोटहरू तपाईँहरूमा छ भने, पुरानो नोटहरू छ भने सम्हालेर एउटा कुनै पनि भारी बुक्सहरूको बिचमा तपाईँले यसरी राख्नुहोस्, जो तपाईँको आगे गएर मोटामोटी 5-6 महिना बाद तपाईँको त्यो नोट सिधा हुनेछ। र सक्नुभयो भने जति सक्दो तपाईँले बुक्सको बिचमा नोटहरू राखेर राख्नुहोस्, जो तपाईँलाई भोलि पर्सि नेक्स्ट उयसमा तपाईँलाई धेरै मूल्य पाउन सक्नुहुन्छ। र आशा छ आजको यो नोटको विषय तपाईँलाई मन पर्यो होला। र सबै सम्पूर्ण मेरो भ्युवर्सलाई, मेरो उयोहरूलाई, सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। र सक्नुभयो भने लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोस्। अगर तपाईँकोमा यस्तो कुनै युनिक नम्बरको नोटहरू छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुक माध्यम या मेरो युट्युब च्यानल कोइन बचतको माध्यमबाट तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र आउँदो नेक्स्ट भिडियोमा पनि म तपाईँहरूलाई एक दुईवटा नोटहरूको बारेमा जानकारी दिनेछु। सो त्यति बेलासम्मको लागि धन्यवाद।